Hello everyone, today in this video we are going to discuss about the 50 multiple choice questions that used to comes under general awareness sections for CMAT and PUMAT exam. In CMAT exam, under general awareness section, there are 25 MCQ questions consisting of 1 marks each. Whereas in PUMAT exam, 30 MCQ question used to come under general awareness section carrying 1 marks each. So let's start our video. First question is, which countries co-hosted the 2026 ICC Men's T20 World Cup? कुन कन्ट्रीले चाहिँ मिलेर 2026 को ICC Men's T20 World Cup host गरेको थियो भनेको हो। सो त्यो थियो इन्डिया एन्ड श्रीलङ्काले। What is the major ongoing concern affecting global economy in 2026? 2026मा जसले चाहिँ विश्वको अर्थतन्त्र ग्लोबल इकोनोमीलाई असर गरिरहेको छ, कुन फ्याक्टर हो त, कुन कुरा हो त? सो स्पेस वार हो? होइन। Middle East conflict and energy instability, FIFA World Cup, oil discovery in Nepal. So option A, C र डीले चाहिँ ग्लोबल इकोनोमीलाई एफेक्ट गरिरहेको छैन। अहिलेको ग्लोबल इकोनोमी केले एफेक्ट भइरहेको त? मिडल इस्ट कन्फ्लिक्टले भइरहेको हो। So option B. So next question, which region is projected to have the highest growth in 2026? है, सो जुन दिएको चारवटा कन्टिनेन्टहरू छ, युरोप, साउथ एसिया, अफ्रिका र नर्थ अमेरिका, यो चारवटा रिजनबाट चाहिँ कसले चाहिँ 2026मा चाहिँ हाइएस्ट ग्रोथ गर्छ भनेर प्रोजेक्टेड गरिएको छ त? सो त्यो हो साउथ एसियाले। Next, South Asia projected growth rate for 2026 is approximately. 2026को लागि साउथ एसियाको ग्रोथ रेट प्रोजेक्टेड कति प्रोजेक्टेड गरिएको छ भनेपछि सो त्यो हो 6.3%, option C. So next, which organization provide global economic forecast like GDP growth? दिएको चारवटा अर्गनाइजेसन मध्ये कसले चाहिँ जिडिपी ग्रोथ जस्तै ग्लोबल इकोनोमिक फोरकास्ट गर्छ त? अरू कन्ट्रीहरूको वा विश्वमा जति पनि देशहरू छन् त्यो देशहरूको ग्लोबल इकोनोमी आर्थिक अवस्था कस्तो छ त भनेर कसले फोरकास्ट गर्छ त? नाटोले हो? होइन, नाटोले स्पेस रिलेटेड गर्छ। वर्ल्ड ब्याङ्क, वर्ल्ड ब्याङ्कले हरेक कन्ट्रीहरूलाई चाहिँ लोन दिइरहेको हुन्छ वा उनीहरूको इकोनोमिक ग्रोथ कति हुन्छ भनेर फोरकास्ट गरिरहेको हुन्छ। सो WHO, world health अर्गनाइजेसनले त गर्दैन जिडिपी इकोनोमिक्ससँग रिलेटेड, फिफा त अभियसली होइन। So option B, World Bank. Next, which global issue is most affecting inflation worldwide in 2026? 2026मा कुन ग्लोबल इस्यु विश्वमा आइरहेको समस्याले इन्फ्लेसनलाई चाहिँ एफेक्ट गरिरहेको छ all around the country? Inflation भनेको चाहिँ कन्ट्रीको करेन्सीको भ्याल्यु है, पैसाको भ्याल्यु, जेनरल प्राइस लेभलहरूको कुरा आउँछ। सो कुन ग्लोबल इस्यु हो त? सो हाम्रो यो चारवटा अप्सनहरूबाट हेर्दाखेरि हामीलाई के थाहा छ? Energy price volatility. Energy भनेको अहिले जस्तै पेट्रोलियम प्रोडक्टहरूमा प्राइस फ्लक्चुएट भइरहेको छ हो, डिजेल पेट्रोलहरूमा, ग्यासहरूमा होइन, त्यसमा प्राइसहरू के भइरहेको छ, फ्लक्चुएट भइरहेछ नि त। त्यसले गर्दा कुनै कन्ट्रीको करेन्सीमा इकोनोमिक भ्याल्युमा असर पर्छ, कसैलाई फाइदा हुनसक्छ। सो त्यसले गर्दा के हुन्छ, इन्फ्लेसनमा चाहिँ असर पर्छ। सो नेक्स्ट सेभेनमा छ, Nepal's economic growth rate forecast for 2026 by World Bank Group is around. World ब्याङ्कले नेपालको इकोनोमिक ग्रोथ कति हुन्छ त 2026मा भनेको छ त? सो त्यो हो 2.3%, option B. Next, BRICS include, ब्रिक्सले के के कुरा इन्क्लुड गर्छ भनेको छ। सो ब्रिक्स भनेको के हो? पाँचवटा देशहरू मिलेर बनेको संस्था हो है। सो अब हामीलाई चाहिँ नामबाट हामीले त्यो अप्सन जुन BRICS दिएको छ नि, त्यो त्यहाँ त्यो वर्डहरूबाट नै हामीले अप्सनहरू छुट्याउन सक्छौँ। सो कसरी सक्छौँ भनेपछि चाहिँ बीबाट चाहिँ यो अप्सनहरूबाट के आउँछ त? ब्राजिल आउँछ होइन, बीबाट ब्राजिल छ। सो आरबाट के छ? रसिया छ हो, आईबाट इन्डिया छ होइन, सीबाट चाइना र एसबाट साउथ अफ्रिका। भनेपछि ब्रिक्स कुन कुन कन्ट्रीले मिलेर बनेको रहेछ? ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका मिलेर ब्रिक्स बनेको। So option B. Next नाइनमा छ, G20 is a group of. So G20 चाहिँ के को ग्रुप हो भनेको छ त?
अब अप्सन 10 countries, 15 countries, 20 countries, 25 countries भनेको छ। सो नाममै हामीलाई के भनेको छ? G20 भनेको छ। भनेपछि त 20 कन्ट्रिजको हो। सो अप्सन सी। यसरी पनि हामीले एन्सरहरू पत्ता लगाउन सक्छौँ क्वेसनबाट नै। सो 10मा छ, which is 10मा छ largest district of Nepal is, नेपालको सबैभन्दा ठुलो जिल्ला भनेर कसलाई चिनिन्छ त? त्यो हो Dolpa. Next, which team won the 2026 ICC Men's T20 World Cup? 2026को ICC Men's T20 World Cup कसले जितेको थियो त? सो त्यो थियो इन्डियाले। Next, which governing body organize the NPL? NPL भनेको नेपाल प्रिमियर लिग। सो दिएको चारवटा अप्सनबाट चाहिँ नेपाल प्रिमियर लिग चाहिँ कसले अर्गनाइज गर्छ त? सो त्यो हो क्रिकेट एसोसिएसन अफ नेपाल, जसलाई सर्ट फर्ममा क्यान भनिन्छ है। आइसिसीले चाहिँ अल अराउन्ड the वर्ल्डको क्रिकेटलाई हेर्छ। एसिसी भनेको एसियन क्रिकेट काउन्सिल हो, जसले एसियन कन्ट्री, साउथ एसियन कन्ट्रिजहरूको हेर्छ र बिसिसिआई भनेको चाहिँ इन्डियाको एउटा अर्गनाइजेसन भयो, जसले चाहिँ Board of Cricket of Control India है। सो त्यसले चाहिँ इन्डियाको क्रिकेटलाई हेर्छ। सो 13मा छ, who won the NPL season 2 title? जुन नेपाल प्रिमियर लिग भएको थियो सिजन 2, त्यस कसले जितेको थियो त? सो त्यो थियो लुम्बिनी लायन्सले। Which bank is fully owned by Government of Nepal? So दिएको चारवटा ब्याङ्कबाट चाहिँ कुन ब्याङ्कलाई चाहिँ गभर्मेन्ट अफ नेपालले फुल्ली ओन्ड गरेको छ, मतलब पुरै स्वामित्व लिएको छ, सबै स्वामित्व चाहिँ नेपाल सरकारसँग छ त? अभियसली राष्ट्रिय वाणिज्य bank. So option B. So next, which bank is known as the first joint venture bank in Nepal? Joint venture bank भनेको अरू ब्याङ्कहरूसँग मिलेर बनेको, इस्टाब्लिस भएको ब्याङ्क। सो नेपालमा चाहिँ कुन ब्याङ्क हो जो चाहिँ अरू कन्ट्रीहरूसँग मिलेर, सरी, अरू ब्याङ्कहरूसँग मिलेर बनेको छ? So first joint venture bank कुन हो त नेपालको भनेपछि चाहिँ सो त्यो थियो नबिल ब्याङ्क है। नबिल ब्याङ्क चाहिँ फर्स्ट जोइन्ट भेन्चर ब्याङ्क हो, जुन चाहिँ अरू ब्याङ्कहरूसँग मिलेर बनेको छ। र अरू ब्याङ्क भन्नाले नेपालभित्रको होइन कि नेपालभन्दा बाहिरको फरेन ब्याङ्कहरूसँग मिलेर बनेको ब्याङ्कलाई चाहिँ जोइन्ट भेन्चर ब्याङ्क भनिन्छ। सो 16मा छ, what is the minimum age generally required to open a bank account independently in Nepal? So नेपालमा ब्याङ्क अकाउन्टलाई चाहिँ आफ्नै नाममा कसैसँग डिपेन्डेन्ट नभएर, जस्तै आमा बुवाको नामबाट चाहिँ माइनर अकाउन्टहरू हामीले खोल्छौँ हो, त्यो माइनर अकाउन्ट नखोल्ने, अब एडल्ट अकाउन्ट जुन माइनर 18, सरी, माइनरबाट चाहिँ एडल्ट भइसकेपछि जुन आफ्नो नाममा अकाउन्ट खोलिन्छ, त्यो अकाउन्ट खोल्नलाई चाहिँ मिनिमम एज कति हुनुपर्छ भनेको छ। सो त्यो हो 18 इयर्स। यदि तपाईँ 18 इयर्स पुग्नु भएको छ भने तपाईँले ब्याङ्क खाता चाहिँ आफ्नै नाममा खोल्न पाउनुहुन्छ। यदि 18 इयर पुग्नु भएको छैन र त्योभन्दा थोरै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो प्यारेन्ट्सको नाममा चाहिँ खोल्नुपर्ने हुन्छ। So next, how many banks in Nepal are classify as a A class commercial bank in Nepal as per 2026? 2026 अनुसार नेपालमा कतिवटा ब्याङ्कलाई चाहिँ ए क्लास कमर्सियल ब्याङ्क भनेर भनिएको छ? सो त्यो हो 20। Next, how many banks in Nepal are classify as a B class development bank in Nepal as per 2026? So 2026 अनुसार नेपालका कतिवटा ब्याङ्कलाई चाहिँ बी क्लास डेभलपमेन्ट ब्याङ्क भनिएको छ? सो त्यो हो 17, अप्सन डी है। सो हाम्रो कमर्सियल ब्याङ्क 20वटा छ, डेभलपमेन्ट ब्याङ्क 17वटा छ, फाइनेन्स कम्पनीजहरू 17वटा छन् र माइक्रो फाइनेन्स कम्पनीजहरू 51वटा छन्। त्यो चाहिँ तपाईँले नेपाल राष्ट्र ब्याङ्कको साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। So 19, which commercial bank of Nepal was merged with much institution? नेपालको कुन कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क, जो कमर्सियल ब्याङ्कलाई चाहिँ वाणिज्य ब्याङ्कहरू भनिन्छ, त्यो भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क होइन है, कमर्सियल ब्याङ्क भनेको चाहिँ वाणिज्य ब्याङ्कहरू हो। सो नेपालमा सबैभन्दा बढी मिसिएर अरू संस्थाहरूसँग मिसिएर बनेको कमर्सियल ब्याङ्क कुन हो भनेको छ। सो त्यो हो ग्लोबल आइएमई ब्याङ्क, जुन चाहिँ 4वटादेखि 5वटा ब्याङ्कहरूसँग मिलेर बनेको छ। किनभने अहिले पो हाम्रो देशमा चाहिँ वाणिज्य ब्याङ्कहरू 20वटा मात्रै छन्। योभन्दा अगाडि चाहिँ 27वटा वाणिज्य ब्याङ्कहरू थिए। जुन 7वटा वाणिज्य ब्याङ्कहरू घटेको छ, त्यो ब्याङ्कहरू भनेको एकअर्कासँग मिसिएर बनेका छन् है। त्यसरी 27भन्दा अगाडि अझै बढी थियो। सो सबैभन्दा बढी ब्याङ्कसँग मिक्स भएर बनेको ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क हो। So 20, when was Gen Z movement started in Nepal?
नेपालमा जेनजी मुभमेन्ट चाहिँ कहिले सुरु भएको थियो त? सो भाद्र 23 र 24, भाद्र 23बाट सुरु भएको थियो र भाद्र 24मा एन्ड भएको थियो, 2 दिनको लागि भएको थियो। How long does Gen Z movement last in Nepal? So Gen Z movement चाहिँ कति दिनसम्म रहेको थियो त नेपालमा भने अप्सन सी 2 डेजसम्म, 2 दिनसम्म रहेको थियो। Next, who became the first female prime minister of Nepal after Gen Z movement? जुन जेनजी आन्दोलन भइसकेको थियो वा जेनजी मुभमेन्ट भएको थियो, त्यो जेनजी मुभमेन्ट पछि हाम्रो नेपालको पहिलो महिला प्रधानमन्त्री चाहिँ को हुनुभएको थियो भने Sushila Karki, option A. So what was the role of interim government of Nepal formed after Gen Z movement? जुन जेनजी मुभमेन्ट पछि वा जेनजी आन्दोलन पछि इन्टरिम गभर्नमेन्ट बनेको थियो, जसलाई अन्तरिम सरकार भनिन्छ, त्यो अन्तरिम सरकारको रोल के थियो त? के कामको लागि चाहिँ त्यो अन्तरिम सरकार बनेको थियो त? नयाँ पोलिटिकल पार्टी इस्टाब्लिस गर्नको लागि हो? होइन। प्रिभियस गभर्नमेन्ट, त्योभन्दा अगाडिको जुन केपी ओली र काङ्ग्रेसको सरकार थियो, त्यो सरकारलाई सपोर्ट गर्नलाई हो? होइन। To organize a new election, नयाँ इलेक्सन गर्नको लागि बनेको थियो? हो, नयाँ इलेक्सन गर्नको लागि बनेको थियो। So option C. So next, which political party in Nepal had won 2/3 majority of seat in parliament? So नेपालको कुन पोलिटिकल पार्टीले 2/3को सिट पाएको थियो त सांसदमा? सो त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। सो 25 मा छ, who is the current prime minister of Nepal? नेपालको करेन्ट प्राइम मिनिस्टर को छ त अहिले, प्रधानमन्त्री को हुनुहुन्छ त अहिले भनेपछि mister Balendra Shah or Balen. So next 2026, which bank won the Bank of the Year 2025 award in Nepal? So नेपालमा कुन ब्याङ्कले चाहिँ ब्याङ्क अफ the year 2025 को अवार्ड जितेको थियो त? सो त्यो थियो सिटिजन ब्याङ्क इन्टरनेसनलले। Who is the current richest person in the world? अहिले वर्ल्डमा चाहिँ सबैभन्दा धनी मान्छे को छ त? Obviously Elon Musk, option A. So अब हामीले सिम्याट दिइरहेछौँ भने सिम्याट त त्रिभुवन युनिभर्सिटीले लिन्छ। सो त्यसै त्रिभुवन युनिभर्सिटी रिलेटेड क्वेसन पनि आउन सक्छ है। जस्तै त्रिभुवन युनिभर्सिटी कहिले इस्टाब्लिस भएको थियो? अब यदि तपाईँहरूले प्युम्याट दिइरहनु भएको छ भनेपछि चाहिँ पोखरा युनिभर्सिटी चाहिँ कहिले इस्टाब्लिस भएको थियो, त्यसरी आउन सक्छ क्वेसन। सो 28 मा छ, when was Tribhuvan University established? Tribhuvan University कहिले इस्टाब्लिस भएको थियो भनेको छ। सो त्रिभुवन युनिभर्सिटी 1959 मा इस्टाब्लिस भएको हो, option B. So the concept of management by objective MBO was introduced by, है, जुन एउटा म्यानेजमेन्ट बाई अब्जेक्टिभ एमबिओ भन्ने धारणा छ, कन्सेप्ट छ, त्यो चाहिँ कसले इन्ट्रोड्युस गरेको थियो भने पिटर ड्रुकरले, option A. 30, which of the following is not a principal organs of United Nation? जुन युनाइटेड नेसन छ त्यो युनाइटेड नेसनको प्रिन्सिपल अर्गान होइन रे। युनाइटेड नेसनमा 6वटा अर्गान्सहरू छ है, त्यो 6वटा अर्गान्स मध्ये चाहिँ कुन चाहिँ त्यसको अर्गान्स होइन भनेको छ यो चारवटा अप्सनबाट। सो जेनरल एसेम्ब्ली त्यसको अर्गान्स हो, सिक्युरिटी काउन्सिल्स पनि हो, इन्टरनेसनल कोर्ट अफ जस्टिस पनि हो, वर्ल्ड हेल्थ एसेम्ब्लीले चाहिँ होइन। सो नेक्स्ट 31 मा छ, a full economic activity includes, full cycle of economic activity, जुन आर्थिक कारोबारहरू हुन्छ वा आर्थिक कामहरू हुन्छ हाम्रो देशमा, त्यसको फुल साइकल के छ भनेको छ। सो यसलाई कसरी बुझौँ भने चाहिँ एउटा आर्थिक कारोबारको साइकल के हुन्छ, फर्स्टमा हामीले बिजनेस इस्टाब्लिस गर्छौँ हो, त्यो बिजनेस इस्टाब्लिस भइसकेपछि के हुन्छ, केही टाइम पछि चाहिँ एकदमै धेरै बढ्छ, मतलब सेल्सहरू बढ्ने, पैसा कमाइरहेको छौँ, रेभेन्यू बढिरहेको छ, कस्टमरहरू आइरहेको छन् हो। तर एकछिन अनि केही टाइम पछि फेरि के हुन्छ, अब सेल्सहरू कम हुन जान्छन्। किन कम हुन्छ भने मार्केटमा कम्पिटिसन बढ्छ, अरू संस्थाहरू खुल्छन्, अरू बिजनेसहरू हुन्छन्, जसले गर्दा अब सेल्स के हुन्छ, कम हुँदै जान्छ। र अब सेल्स कम भएपछि केही टाइम पछि फेरि के हुन्छ, बिजनेस नै बन्द गर्नुपर्ने अवस्था आउँछ, ठप्प हुन्छ। अब बिजनेस गरिरहेको मान्छेले बिजनेस बन्द भयो भने चाहिँ त्यत्तिकै बस्छ त? बस्दैन नि। अब त्यसपछि उसले के गर्छ त, त्यो बिजनेसमा अझै लगानी गरेर नयाँ कुराहरू थपेर अझै माथि उठ्न खोज्छ नि त। सो त्यसरी जाने हो नि त बिजनेस साइकल, होइन? सो हाम्रो फर्स्टमा के हुन्छ भने चाहिँ बिजनेस साइकलको म तपाईँलाई लास्टमा चाहिँ बिजनेस साइकलको फिगर पनि देखाइदिन्छु कस्तो हुन्छ भनेर। सो फर्स्टमा चाहिँ हाम्रो के हुन्छ भनेपछि चाहिँ स्टार्टिङबाट बुम हुन्छ, एकछिन बढ्छ, सेल्सहरू बढ्छ हो। त्यसपछि त्यहाँबाट के हुन्छ, अलि सेल्सहरू घट्दै जान्छ, त्यसलाई रेसेसन भन्छ, ठिक छ। अनि त्यसलाई रेसेसन भन्छ। त्यसपछि रेसेसन पछि चाहिँ थ्रो आउँछ। थ्रो भनेको चाहिँ एउटा त्यस्तो पोइन्ट हो जो चाहिँ हाम्रो रेसेसन र डिप्रेसनको बिचको पोइन्ट हो। त्यो भनेको रेसेसन सकिन लागेको र डिप्रेसन सुरु हुन लागेको है। सो थ्रो भयो। अब थ्रो भनेपछि डिप्रेसन आउँछ। सो डिप्रेसन पछि फेरि रिकभरी हुन थाल्छ। सो यसमा चाहिँ हाम्रो 31 को के हुन्छ त? Option A. पहिला बुम जसमा सेल्स एक्टिभिटिजहरू बढ्छ, रेसेसन जसमा सेल्स एक्टिभिटिजहरू घट्छ, सेल्स एक्टिभिटिज घटेर त्यतिसम्म घट्छ कि बिजनेस चाहिँ बन्द हुने अवस्था आउँछ, त्यसलाई चाहिँ डिप्रेसन भनिन्छ। डिप्रेसन र रेसेसन बिचको पोइन्टलाई चाहिँ थ्रो भनिन्छ र डिप्रेसन पछि चाहिँ रिकभरी हुन थाल्छ। अब बिजनेसहरू उठ्न थाल्छन् फेरि लगानी गरेर नयाँ कुराहरू थपेर। सो 31 को अप्सन ए। यो यसको फिगर सायद यता हुन्छ, म फिगर पनि डिस्प्ले गर्छु। हो, यहाँ छ। यो बिजनेस साइकल हो। यदि तपाईँहरूले चाहिँ अब बिबिए पढ्नुहुन्छ भने वा म्यानेजमेन्टको कुनै पनि कुरा पढ्नुहुन्छ भने तपाईँहरूले त्यहाँ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स पढ्नुहुन्छ, ठिक छ। र म्याक्रो इकोनोमिक्समा चाहिँ हामीले बिजनेस साइकलको बारेमा पढ्छौँ। यो भनेको तपाईँको एकदमै इम्पोर्टेन्ट क्वेसन हो, 5 मार्क्सको लागि सियोर क्वेसन हो भन्ने बुझे नि हुन्छ। बिजनेस साइकललाई चाहिँ एक्सप्लेन गर भनेको हुन्छ। त्यति बेला चाहिँ अब तपाईँले पछि पढ्दाखेरि बुझ्नुहुन्छ, हामीले यसरी नै फिगरहरू बनाएर यो फिगर बनाउनुपर्छ र बिजनेस साइकललाई चाहिँ एक्सप्लेन गर्नुपर्छ। सो के हुन्छ त, यहाँ एउटा पोइन्ट के भएको छ त हेरौँ त। यहाँनिरबाट स्टार्टिङ भइरहेको छ हो, यहाँबाट स्टार्टिङ भएर यसरी बढ्दै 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 गएर एउटा पोइन्टमा के भएको छ, यो पिक लेखेको पोइन्ट के हो भने बिजनेस बढ्यो है, हाम्रो सेल्सहरू भइरहेको छ, रेभेन्यू बढिरहेको छ, कस्टमरहरू आइरहेको छन्, कस्टमर एकदमै धेरै भइरहेको छ। अब त्यहाँबाट बिस्तारै तल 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 फिगर आएर एउटा पोइन्टमा रेसेसन लेखेको छ। त्यो रेसेसन भनेको के भने अब सेल्स कम भयो, कस्टमरहरू आइरहेको छैनन्। किन आउँदैनन् भने अब मार्केटमा अरू नयाँ बिजनेस खुल्छ नि त, अब कस्टमर उता जान्छन्, हो त्यो हुन्छ। अब रेसेसन पछि एउटा पोइन्टमा आइसकेपछि के भएको छ हेर त, डिप्रेसन भनेको छ। त्यो डिप्रेसन भनेको के हो भने बिजनेसलाई कम्प्लिटली बन्द भयो अब है, अब कस्टमर एउटा कस्टमर पनि आइरहेको छैन हैन, वा एउटा दुईटा कस्टमर आइरहेछन्, सेल्स बढेको छैन, खर्च मात्रै भइरहेको छ। यस्तो भयो भनेपछि त मैले त्यो बिजनेस कन्टिन्यू गर्दैन नि त, कि त मैले त्यो बिजनेस बन्द गरिदिन्छु हैन, कि त त्यहाँबाट अझ माथि उठ्न थाल्छु। हो, जुन हाम्रो सेल्स कम भएर बिजनेस बन्द हुने अवस्था आउँछ र बन्द भइसकेपछि हामीले जुन अझै बिजनेसलाई उठाउन खोज्छौँ त्यो बिचको पोइन्टलाई चाहिँ डिप्रेसन भनिन्छ वा थ्रो भनिन्छ, जस्तै यहाँ मेन्सन गरेको छ। अब त्यसपछि फेरि अब हामी माथि उठ्न थाल्छौँ, माथि उठ्नुलाई के भन्छ? रिकभरी भन्छ है। के भन्छ? रिकभरी भन्छ। मतलब अब बिजनेस रिकभर हुन थाल्यो है, बिस्तारै बढ्न थाल्यो, सेल्सहरू अझै भइरहेको छ, कस्टमरहरू आइरहेको छन्, रेभेन्यू बढिरहेको छ। अनि फेरि त्यो अझै के हुन्छ? अब त्यो भएपछि फेरि एक पोइन्टमा के हुन्छ? अझै माथि पुग्छ, एकदमै धेरै सेल्स हुन्छ। हो, सो यो फिगर चलि नै रहन्छ के, पहिला यसरी जान्छ, एउटा पिकमा पुग्छ, फेरि बिस्तारै तल घट्छ, त्यसलाई रेसेसन भनिन्छ, फेरि तल आउँछ, त्यो भनेको कम्प्लिटली बिजनेस बन्द हुनु हो, डिप्रेसन भयो। अब फेरि त्यो बिजनेस माथि उठ्न खोज्छ, त्यसलाई रिकभरी भनिन्छ, फेरि अझ यस्तो पोइन्टमा पुग्छ, त्यसलाई चाहिँ एक्सपान्सन भनिन्छ। फेरि एक्सपान्सन, बुम हैन, रेसेसन, थ्रु, डिप्रेसन, रिकभरी यसरी चल्दै जान्छ। सो हामीले सबैभन्दा पहिला के बुझ्नु पर्यो भने चाहिँ फर्स्ट पोइन्ट हो हाम्रो बुम है। हामीलाई जे पनि वर्ड दिन सक्छ के, एक्सपान्सन भनेर पनि दिन सक्छ, बुम भनेर पनि दिन सक्छ, पिक भनेर पनि दिन सक्छ है। यो तिनवटा भनेको एउटै कुरा हो भनेर बुझ्ने। सो हाम्रो फर्स्ट बिजनेस साइकल केबाट स्टार्ट हुन्छ भने चाहिँ एक्सपान्सनबाट है। केबाट स्टार्ट हुन्छ? एक्सपान्सन हुन्छ, वा त्यसलाई बुम पनि भन्छ, वा त्यसलाई पिक पनि भन्छ। त्यो भनेको फर्स्ट पोइन्ट हो। त्यसपछि हुन्छ रेसेसन, सेकेन्डमा रेसेसन हुन्छ, थर्डमा थ्रो हुन्छ, TROUGH throw हुन्छ वा डिप्रेसन हुन्छ है। थर्डमा थ्रु हुन्छ वा डिप्रेसन हुन्छ। फोर्थमा रिकभरी हुन्छ, के हुन्छ? फोर्थमा रिकभरी हुन्छ र फेरि फिफ्थमा एक्सपान्सन हुन्छ। र हामीलाई चाहिँ फिफ्थसम्म दिएको हुँदैन, हामीलाई चारवटा अप्सन दिएको हुन्छ, कि त एक्सपान्सन भन्छ, कि त बुम भन्छ, कि त पिक भन्छ, यो तिनवटा मध्ये कुनै एउटा भन्छ। त्यो भनेको हाम्रो फर्स्ट पोइन्ट भयो है, फर्स्टमा त्यो ध्यान दिनु पर्यो। त्यसपछि के हुन्छ सेकेन्डमा? रेसेसन। यसको कुनै अरू वर्ड छैन, रेसेसन नै भन्छ सेकेन्डमा। थर्डमा चाहिँ कि त थ्रो भनिदिन्छ कि त डिप्रेसन भनिदिन्छ है। फोर्थमा रिकभरी भनेर भनेको हुन्छ। सो यो भयो हाम्रो बिजनेस साइकल। अब यसरी नै हामीलाई यता क्वेसन सोधेको थियो हो, एउटा फुल इकोनोमिक एक्टिभिटीको साइकल कुन हो भन्छ त। सो बुम, त्यसपछि रेसेसन, त्यसपछि थ्रु, यसलाई डिप्रेसन पनि भनिन्छ र लास्टमा के हुन्छ? रिकभरी। वा बेस्ट तरिका सम्झिने भनेको फर्स्टमा बुम हुन्छ र लास्टमा रिकभरी हुन्छ। जसमा पनि जुनसुकै अप्सनमा चाहिँ फर्स्टमा बुम छ र लास्टमा रिकभरी छ, त्यो नै हाम्रो करेक्ट अप्सन हो भनेर बुझ्ने। सो 31 को ए। सो 32 छ next, who was the only one and only team from Nepal to To participate in the Global Hult Prize 2025 Accelerator Program? So एउटा मात्रै कुन टिम थियो नेपालबाट जसले चाहिँ हल्ट प्राइज 2025 एसिलेटर प्रोग्राममा चाहिँ पार्टिसिपेट गरेको थियो? सो त्यो थियो टिम भ्यायु दृष्टि, option A. Next, which temple is also the UNESCO World Heritage Site? जुन युनेस्कोले विश्व सम्पदा सूचीमा चाहिँ नेपालको यो चारवटा अप्सन मध्ये कुन टेम्पललाई चाहिँ युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको छ? सो त्यो हो पशुपतिनाथ टेम्पल। पशुपतिनाथ टेम्पललाई चाहिँ विश्व सम्पदा सूचीमा राखिएको छ, 33को C. So 34, which is the first industry of Nepal? नेपालको पहिलो इन्डस्ट्री कुन हो त? सो त्यो हो विराटनगर जुट मिल्स। हामीलाई झुकाउनलाई सुगर मिल्स पनि भनेको हुन्छ है, तर सुगर मिल्स होइन, विराटनगर जुट मिल्स चाहिँ हाम्रो फर्स्ट इन्डस्ट्री अफ नेपाल हो। So 35, what does PPP signifies in economics? है, पिपिपीले चाहिँ इकोनोमिक्समा के भन्छ भनेर भनेको हो। सो पिपिपीले इकोनोमिक्समा पर्चेजिङ पावर प्यारिटी भनिन्छ है, पर्चेजिङ पावर प्यारिटी। हामीलाई यो धेरै झुकिन्छ है। पिपिपी भनेको, पिपिपीको दुईटा मिनिङ छ, एउटा इकोनोमिक्समा, एउटा बिजनेसमा। सो यदि हामीले इकोनोमिक्सको कुरा गर्ने हो भने चाहिँ पिपिपी भनेको पर्चेजिङ पावर प्यारिटी हो है। यदि बिजनेसमा कुरा गर्ने हो भनेपछि पब्लिक प्राइभेट पार्टनरसिप हो। अब तपाईँले अस्ति बजेट सुन्नुभएको थियो भने चाहिँ अर्थमन्त्रीले भन्नुभएको थियो कि हामीले नेपालको पुराना कारखानाहरूलाई चाहिँ पिपिपी मोडलमा चाहिँ सञ्चालन गर्छौँ। त्यो पिपिपी मोडल भनेको उहाँले चाहिँ पब्लिक प्राइभेट इन्टरप्राइज भन्नुभएको थियो। पब्लिक भनेको गभर्मेन्टको पनि लगानी, प्राइभेट भनेको प्राइभेटको पनि लगानी, प्राइभेट र गभर्मेन्टको लगानी गरेर मिलेर चाहिँ इन्डस्ट्रीहरू सञ्चालन गर्ने भनेको त्यसलाई चाहिँ पिपिपी मोडेल भनिन्छ र एकदमै पपुलर मोडेल हो इकोनोमिक्स र बिजनेसमा है। सो इकोनोमिक्समा पिपिपी भनेको पर्चेजिङ पावर प्यारिटी हुन्छ र बिजनेसमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप हुन्छ। So next 36, which country is known as the country under water? कुन कन्ट्रीलाई चाहिँ कन्ट्री अन्डर वाटर भनिन्छ? सो त्यो हो नेदरल्यान्ड्स है, 36को D. Next 37, who is the current governor of Nepal Rastra Bank? Nepal राष्ट्र ब्याङ्कको अहिले करेन्ट गभर्नर चाहिँ को हुनुहुन्छ त? सो डाक्टर विश्वनाथ पौडेल है। योभन्दा अगाडि चाहिँ महाप्रसाद अधिकारी हुनुहुन्थ्यो र अब महाप्रसाद अधिकारीको टेन्योर कार्यकाल सकिएको हुनाले अब डाक्टर विश्वनाथ पौडेल चाहिँ करेन्ट गभर्नर हुनुहुन्छ। So 38, goodwill is a an. Goodwill भनेको के हो त? करेन्ट एसेट हो, फिक्स्ड एसेट हो, फिक्टिसियस एसेट हो र इन्टेन्जिबल एसेट हो भन्छ। सो गुडविल भनेको हाम्रो फिक्टिसियस एसेट हो है। यो तपाईँले अकाउन्ट पढ्नु भएको थियो भने अकाउन्टमा पनि पढ्नु भएको होला। So 39, the slogan bank पनि साथी पनि is associated with है। यसरी क्वेसन पनि सोधेको हुन्छ है हामीलाई। जुन ब्याङ्कहरूले आफ्नो आफ्नो स्लोगन राखेको हुन्छ नि, जस्तै फर्स्ट ब्याङ्क अफ नेपाल, त्यो भनेको नेपाल ब्याङ्क लिमिटेड हो, त्यो स्लोगन हो क्या उसको। त्यस्तै ब्याङ्क पनि साथी पनि चाहिँ कसको स्लोगन हो त, कुन ब्याङ्कको हो त? त्यो हो एनआइसी एसिया ब्याङ्कको। यसरी पनि क्वेसन सोधेको हुन्छ है हामीलाई, स्लोगनहरू सोधेको हुन्छ। Your own bank is the slogan of, your own bank, तपाईँको आफ्नो ब्याङ्क भनेको कसको स्लोगन हो त? राष्ट्रिय वाणिज्य ब्याङ्कको स्लोगन हो। Next 41, Deming management is related to. So Deming management चाहिँ केसँग रिलेटेड छ भनेको छ। सो डेमिङ म्यानेजमेन्ट चाहिँ हाम्रो टोटल क्वालिटी म्यानेजमेन्टसँग चाहिँ रिलेटेड छ। 42, the concept of no rent land is visualize by. यदि तपाईँले चाहिँ प्लस टूमा इकोनोमिक्स पढ्नु भएको थियो भने त्यहाँ चाहिँ एउटा कन्सेप्ट पढ्नु भएको होला, नो रेन्ट ल्यान्ड भन्ने है। सो त्यो नो रेन्ट ल्यान्डको कन्सेप्ट चाहिँ कसले ल्याउनु भएको थियो त भनेपछि डेभिड रिकार्डोले। Next, LIFO is the method of valuing. So LIFO भनेको के हो? मेथड अफ भ्यालुइङ। यदि प्लस टूमा अकाउन्ट पढ्नु भएको थियो भने त्यहाँ चाहिँ लिफो फिफो भनेर पढ्नु भएको थियो होला।
र अब ब्याचलरमा अकाउन्ट पढ्दाखेरि पनि तपाईहरुले लिफो र फिफो भन्ने बुझ्नुहुन्छ। लिफो भनेको लास्ट इन फर्स्ट आउट हो र फिफो भनेको फर्स्ट इन फर्स्ट आउट हो। फर्स्ट इन फर्स्ट आउट भनेको माथिबाट हेर्दै आउने, लिफो भनेको लास्ट इन फर्स्ट आउट भनेको लास्टको कुरालाई चाहिँ पहिलो ल्याउने है। फर्स्ट इन फर्स्ट आउट भनेको फर्स्टको कुरालाई फर्स्टमै राख्ने, लिफो भनेको लास्टको कुरालाई चाहिँ फर्स्टमा राख्ने, त्यति मात्रै हो है। सो त्यो केसँग रिलेटेड हो भनेपछि हाम्रो 43 को इन्भेन्ट्रिजहरूसँग रिलेटेड हुन्छ। सो लिफो वा फिफो भनेको यो दुईटै मेथड भनेको चाहिँ इन्भेन्ट्रिजसँग रिलेटेड मेथड हो। Which of the following is not a direct tax? तल दिएको मध्ये कुन चाहिँ डाइरेक्ट ट्याक्स होइन भनेको छ। डाइरेक्ट ट्याक्स भनेको चाहिँ प्रत्यक्ष हामीले गएर भर्नुपर्ने, इन्डाइरेक्ट ट्याक्स भनेको हामीलाई थाहा हुँदैन हामीले ट्याक्स तिरिरहेको छौँ भनेर, तर ट्याक्स तिरिरहेको छौँ। जस्तै हामीले चाउचाउ किन्दाखेरि हामीले चाहिँ त्यहाँ जुन 20 प्राइस हुन्छ त्यो 20 प्राइस भनेको विथ भ्याट हो। अब हामीले त वाइवाई किन्दा त 20 रुपियाँ दिन्छौँ नि त, ट्याक्स तिर्यौँ, तर एक्चुअलीमा हामीले त्यो 20 रुपियाँमा ट्याक्स तिरिरहेको छौँ हो, त्यसलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भनिन्छ। भनेपछि त्यो के हो त? भ्याल्यु एडेड ट्याक्स, भ्याटलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स भनिन्छ वा डाइरेक्ट ट्याक्स होइन। अब तपाईहरुले चाहिँ मौद्रिक नीति र आर्थिक नीति भनेर त सुन्नु भएको होला, मोनिटरी पोलिसी र फिस्कल पोलिसी। यदि तपाईहरुले ब्याङ्किङ इक्जामको प्र्याक्टिस गरिरहनु भएको छ भने वा ब्याङ्किङ इक्जामको तयारी गरिरहनु भएको छ भने त्यहाँ चाहिँ तपाईहरुलाई मोनिटरी पोलिसी र फिस्कल पोलिसीको बारेमा सोध्छ है। सो मोनिटरी पोलिसी भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ल्याउँछ र फिस्कल पोलिसी भनेको गभर्मेन्टले ल्याउँछ। जुन अस्ति हाम्रो जेठ 15 गते बजेट आएको थियो नि, हो त्यो बजेट भनेको नै फिस्कल पोलिसी हो है। जेठ 15 मा आउने बजेटलाई चाहिँ फिस्कल पोलिसी भनिन्छ। श्रावण फर्स्टमा आउने पोलिसीलाई चाहिँ मोनिटरी पोलिसी भनिन्छ है। किनभने जुन सरकारले ल्याएको पोलिसी छ जेठ 15 मा, त्यसको इम्प्लिमेन्टेसन कहिलेदेखि हुन्छ त हाम्रो इकोनोमीमा, हाम्रो देशमा कहिलेदेखि इम्प्लिमेन्टेसन हुन्छ भने श्रावण 1 देखि हुन्छ। किनभने असार एन्ड भनेको चाहिँ हाम्रो फिस्कल इयर एन्ड हो। कुनै पनि बजेट चाहिँ नयाँ फिस्कल इयरदेखि स्टार्ट हुने हो। हाम्रो नेपालमा नयाँ फिस्कल इयर चाहिँ श्रावणदेखि स्टार्ट हुन्छ। भनेपछि अब त्यो बजेटको इम्प्लिमेन्टेसन कहिले आउँछ त? श्रावणदेखि सुरु हुने हो नि त। त्यसैले नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्किङ पोलिसी त्यही बजेटलाई आधार बनाएर चाहिँ नयाँ पोलिसी निकाल्छ श्रावण 1 गते, जसलाई चाहिँ मोनिटरी पोलिसी भनिन्छ। सो मोनिटरी पोलिसी भनेको नेपाल राष्ट्र ब्याङ्कले bank and financial institution of country, bank तथा वित्तीय संस्थाहरूका लागि निकाल्छ भने फिस्कल पोलिसी भनेको चाहिँ जेठ 15 मा आउने नेपाल सरकारको पोलिसी हो र त्यो पोलिसी के रिलेटेड हुन्छ त? नेपाल सरकारको आम्दानी र खर्चको स्रोत है। नेपाल सरकारले कुन एरियामा चाहिँ खर्च कति खर्च गर्ने र त्यो खर्च गरेको बापत नेपाल सरकारले चाहिँ रेभिन्यू कति कमाउने हो, त्यो नै हो नि त। हाम्रो जुन बजेट आएको थियो त्यो बजेट भनेको त त्यही हो नि त। त्यो बजेटमा अरू केही पनि हुँदैन क्या। त्यो बजेटमा जस्ट के हुन्छ भने नेपाल सरकारले कुन कुन एरियामा खर्च गर्छ र त्यो खर्च गरेको बापत नेपाल सरकारले कति रेभिन्यू कमाउँछ त, त्यो नै हो हाम्रो बजेटमा हुने भनेको। सो फिस्कल पोलिसी भनेको policy regarding revenue and expenditure of bank हो है। र policy regarding financial institution and bank यो भनेको मोनिटरी पोलिसी है। Policy regarding interest rate, credit margins and money supply यो भनेको पनि monetary policy. Policy regarding budgeting and planning यो भनेको नि मोनिटरी पोलिसी हो। र नेक्स्ट क्वेसन छ, which factor mainly contributes to Nepal's GDP? नेपालको जिडिपीमा नेपालको आर्थिक जुन ग्रस डोमेस्टिक प्रोडक्ट छ, देशभित्रै उत्पादन हुने सेक्टरहरू वा जिडिपीमा कन्ट्रिब्युट गर्ने चाहिँ मेन फ्याक्टर चाहिँ के हो भने चाहिँ अहिले देखिएको सिचुएसनमा एकदमै अहिले भनेको चाहिँ रेमिटान्स। रेमिटान्सले चाहिँ नेपालको जिडिपीमा एकदमै ठुलो कन्ट्रिब्युट गरेको छ। त्यसपछि अर्को हो टुरिज्म र त्यसपछि एग्रिकल्चर। भन्नाले रेमिटान्स, टुरिज्म र एग्रिकल्चर यो तिनटाको सेक्टरहरूले चाहिँ नेपालको जिडिपीमा चाहिँ कन्ट्रिब्युट गरिरहेको छ। माइनिङ इन्डस्ट्री भन्छ, अब नेपालमा माइनिङ हुन्छ त? हुँदैन नि त, त्यसले त कन्ट्रिब्युट गर्दैन। ओइल एक्सपोर्ट भन्छ, नेपालले ओइल एक्सपोर्ट गर्छ त? नेपालले तेल उत्पादन गरेर बाहिर पठाउँछ? पठाउँदैन। नेपालले के गर्छ? बाहिरबाट हामीलाई मगाउँछ, त्यो भनेको इम्पोर्ट हो। सो ओइलको कुरा त आएन। अटोमोबाइल इन्डस्ट्री भन्छ, नेपालमा अरू गाडी भेहिकल्सहरू बनेर नेपालभन्दा बाहिर नेपालले सेल गर्छ त? गर्दैन। अभियसली नेपालले बाहिरबाट चाहिँ गाडीहरू ल्याएको हुन्छ। सो अटोमोबाइल इन्डस्ट्रीले पनि कन्ट्रिब्युट गरेको छैन। जिडिपी भन्ने बित्तिकै देशभित्रको कुरा आउँछ है। सो हाम्रो देशभित्रको कुरालाई चाहिँ कसले बढी फ्याक्टर कन्ट्रिब्युट गर्छ भने टुरिज्म, रेमिटान्स र एग्रिकल्चरले। Nepal GDP is approximately how many billion USD in 2025? So 2025मा वा अहिले भनौँ 2082मा नेपालको जिडिपी चाहिँ कति थियो त बिलियनमा भनेपछि 45 बिलियन।
डलरमा है। खास गरी नेपालको इकोनोमी अहिले 6.6 ट्रिलियन छ। 6.6 ट्रिलियन भनेको नेपाली पैसा हो, ठिक छ। यहाँ चाहिँ हामीलाई के भनेको छ? युएसडी भनेको छ, त्यो भनेको डलरमा। So 45 billion. 48, which of the following is the factor of production? र सेम आयो फेरि। यदि प्लस टूमा इकोनोमिक्स पढ्नु भएको थियो भने त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ फ्याक्टर अफ प्रोडक्सन भनेर पढ्नु भएको थियो। फ्याक्टर अफ प्रोडक्सन भनेको त्यस्तो तत्त्वहरू हुन् जसले केही कुरा उत्पादन गर्नमा मद्दत गर्छ। सो हामीलाई पैसाले मात्रै उत्पादन गर्न मिल्छ त? मिल्दैन नि। सो अप्सन ए त होइन। गुड्स अन्ली, हामीलाई सामान मात्र भयो भने चाहिँ हामीले उत्पादन गर्न सक्छौँ त? होइन। हामीलाई पैसा पनि त चाहियो नि त। सामान मात्र भएर के गर्ने त? त्यो सामान उत्पादन गर्नलाई मान्छे पनि चाहियो, ठाउँ पनि चाहियो छ त, त्यसले मात्रै हुँदैन। गभर्मेन्ट अन्ली, सरकार मात्रै भयो भने चाहिँ हामीले केही कुरा उत्पादन गर्न सक्छौँ त? सकिँदैन नि, होइन? भनेपछि हामीलाई के चाहियो त? उत्पादन गर्नलाई ल्यान्ड चाहियो, एउटा सर्टेन एरियामा उत्पादन गर्नु पर्यो। लेबर चाहियो, त्यसलाई उत्पादन कसले गर्ने त? म्यान पावर त चाहियो नि त, लेबर चाहियो। त्यसपछि अब त्यत्तिकै त उत्पादन हुँदैन, मेसिनहरू चाहियो, लेबरहरूलाई पैसा तिर्नु पर्यो, त्यो कहाँबाट आउँछ त? क्यापिटल हुनु पर्यो। र एन्ड एन्टरप्रिनरसिप, त्यो भनेको त्यो बिजनेसलाई चाहिँ एउटा लिड गर्ने मान्छे हुनु पर्यो। कुनै पनि बिजनेसलाई चाहिँ एउटा मान्छेले लिड गरिरहेको हुन्छ, जसलाई हामीले म्यानेजर पनि भन्छौँ वा सिइओ पनि भन्छौँ। तिनीहरू बिना चाहिँ बिजनेस कसले लिड गर्छ त? गर्न कसैले गर्दैन नि त। हो, सो त्यसलाई चाहिँ एन्टरप्रिनरसिप पनि भनिन्छ। सो ल्यान्ड, लेबर, क्यापिटल र एन्टरप्रिनरसिप भनेको फ्याक्टर अफ प्रोडक्सनहरू हो। So next, opportunity cost means. अब यो पनि इकोनोमिक्सकै कन्सेप्ट हो। अपर्च्युनिटी कस्ट भनेको के हो त? अपर्च्युनिटी कस्ट भनेको चाहिँ कुनै एरियाकोमा हामीले पैसा कमाउन सक्थ्यौँ, तर त्यो एरियाको पैसालाई कम्प्रोमाइज गरेर हामीले अर्को सेक्टरमा गराउने क्या। जस्तै हामीसँग एउटा ल्यान्ड छ, हो, त्यो ल्यान्डमा हामीले मकै, सरी, धान पनि उमार्न सक्छौँ, गहुँ पनि उमार्न सक्छौँ। तर हामीले गहुँ उमार्यौँ त्यो ल्यान्डमा भने हामीले धान उमारेको कस्ट के भयो त? हामीले धान पनि त उमार्न सक्थ्यौँ नि त। सो हामीले के गर्यौँ त? गहुँ उमार्नको लागि धान उमार्न बन्द गऱ्यौँ, वा यदि धान लगाउँछौँ भने हामीले गहुँ उमार्न बन्द गऱ्यौँ। सो अपर्च्युनिटी कस्ट भनेको त्यो हो। त्यसलाई के भनिन्छ? Value of next best alternative. किनभने धान लगायो भने हामीले पैसा कमाउन सक्छौँ, गहुँ लगायो भने पैसा कमाउन सक्छौँ, तर हामीलाई जेबाट जे लगाउँदा चाहिँ बढी पैसा आउँछ हामीले त्यही लगाउँछौँ नि त। त्यसैले यदि हामीलाई गहुँ लगाउँदा बढी पैसा आउँछ भने हामीले त्यो ल्यान्डमा गहुँ लगाउँछौँ। भनेपछि हामीले के गर्यौँ त? धानबाट पनि त पैसा आउँथ्यो नि त, तर हामीले गहुँमा गऱ्यौँ। त्यसैले अपर्च्युनिटी कस्ट भनेको value of next best alternative cost हो। सो नेक्स्ट छ, which institutions control monetary policy in Nepal? फेरि क्वेसन आयो, मोनिटरी पोलिसी चाहिँ कसले कन्ट्रोल गर्छ त? सो त्यो हो नेपाल राष्ट्र ब्याङ्कले है। मिनिस्ट्री अफ फाइनेन्स लेख्नु होला फेरि, अर्थ मन्त्रालयले होइन है। मोनिटरी पोलिसी नेपाल राष्ट्र ब्याङ्कले हो, फिस्कल पोलिसी चाहिँ अर्थ मन्त्रालयले हो है। फेरि यदि यहाँ which institution control fiscal policy Nepal भनेको भइदिए भए मिनिस्ट्री अफ फाइनेन्स गर्थ्यौँ हामीले, अर्थ मन्त्रालय भन्थ्यौँ। तर यहाँ चाहिँ हामीलाई मोनिटरी पोलिसीको कुरा आएको छ। सो मोनिटरी पोलिसी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हो। सो आजको भिडियोमा हामीले यति नै क्वेसन डिस्कस गर्छौँ। अबको अपकमिङ भिडियोमा चाहिँ हामीले नेक्स्ट 50 क्वेसनहरू डिस्कस गर्छौँ, जुन चाहिँ एकदमै पोसिबल क्वेसन्सहरू हुन् सिम्याट र पिम्याट इक्जामको लागि। सो हजुरहरूलाई चाहिँ यो भिडियो राम्रो लागेको छ भनेपछि यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरेर सब्सक्राइब गर्न भनिदिनु होला। Thank you.